ती साना भाइ बहिनीहरू जो छन् तिनीहरूलाई चाहिँ गार्जेनहरूले यो कोरोना भाइरसको बारेमा स्पष्ट चाहिँ धारणा दिन सक्नुपर्ने हुन्छ। के भएमा सर्न सक्छ, कस्तो प्रकृतिको रोग हो, यो चाहिँ ती साना बच्चाहरूलाई सिकाउन आवश्यक छ। र साना बच्चाहरू स्वभावैले बाहिर खेल्न जान चाहन्छन्, पब्लिक कन्ट्याक्टमा आउन चाहन्छन्, त्यो रोक्न आवश्यक छ। तर ती साना भाइ बहिनीहरूलाई घरभित्र कसरी इङ्गेज गराउने त्यो चाहिँ च्यालेन्जिङ हो। त्यसका लागि म के भन्छु भने घरभित्रै पनि बाबुआमाहरूले ती बच्चाहरूलाई विशेष ख्याल गर्न सकिन्छ। इन्डोर गेम्सहरू भयो, चेस खेलाउन सकिन्छ, क्यारम बोर्ड, लुडो अनि पजल गेमहरू, खास गरेर पजल गेमहरू भयो भने, अनि घरमै केही लेख्न, ड्रइङहरू गर्न, हबीहरू पुरा गर्न सिकाउनु भयो भने ती बच्चाहरू चाहिँ पक्कै पनि त्रसित भन्दा आफ्नो टाइम इङ्गेज गर्न सक्छन्। र अहिले एउटा अवसर पनि के छ भने बुवा आमा पनि घरमा सँगै हुने भएको हुनाले यस बेला चाहिँ बाबु आमा र बच्चा सँगै हुने राम्रो अवसर पनि छ। र खास गरेर ती बच्चाहरूलाई घरायसी काममा पनि इङ्गेज गराउन सकिन्छ। घरायसी काममा साग केलाउने कुरा, हजुर,
जस्तो घरायसी काममा, ओके, यो साग केलाउने कुरा गरिरहँदा अलि जस्तो विकसित देशहरूमा कस्तो भनेदेखि नवीन सर है, बच्चाहरूलाई चाहिँ किचनमा पनि एउटा आमाले बुवाले चाहिँ ड्याडीले चाहिँ सानो बच्चालाई पनि अलिकति किचनका विभिन्न होइन भाँडाकुँडीहरू, त्यहाँभित्रका खाना बनाउने तरिकाहरू, अलिकति जेनरल कुराहरू सिकाउने एउटा गर्छन् बाहिर पनि, विशेष गरेर त्यो स्कुलमा पनि सिकाइ हुन्छ यो विषयमा। र अब यहाँ नेपालमा पनि हामीले के त्यो सुरु भइसकेको त छैन होला जस्तो लाग्छ, होइन?
पक्कै पनि हाम्रो गार्जेनहरूले चाहिँ अहिलेको मानसिकता के छ भने हामी दुःख गरेर आयौँ, त्यो बच्चाहरूलाई चाहिँ त्यो दुःख आएको हुँदैन भनेर घरायसी काम नसिकाउने प्रवृत्ति देखिन्छ।
ओके।
तर म के भन्छु, हरेक बालकले सानैदेखि नै घरायसी काम सिक्नुपर्छ, होइन?
हजुर।
हामीले चाहिँ तिनी आफ्नो ह्याङ्की धुनको लागि प्रेरित गर्नु पर्यो, मोजाहरू धुनको लागि प्रेरित गर्नु पर्यो, घरमा मम्मीलाई सघाउनको लागि चाहिँ प्रेरित गर्नु पर्यो, होइन? चिया बनाउने कुरा, सामान्य खाजाहरू बनाउने कुरा होला, ती कुराहरू हामीले टाइममै सिकाउन सक्यौँ भने यो घर पनि एउटा क्लासरुम नै हुन्छ। हामीले चाहिँ सिकाइलाई क्लासरुममा केन्द्रित गर्नु हुँदैन। क्लासरुममा थ्योरी हो भने घरमा उसले प्र्याक्टिकल गर्न पाउँछ। त्यसै हुनाले यो घरमा बस्दाखेरि बुवा आमाले उनीहरूलाई चाहिँ सँगै यस्ता क्रियाकलापहरू गर्न सिकाएको खण्डमा पक्कै पनि यो अझ बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ।
ओके, म अब अलिकति तपाईँको अब अहिले त प्राइभेटतिर पढ्नेहरू नर्सरीदेखि सुरु हुन्छ जेनरली होइन। अब अहिले त तपाईँको अब सुरुमा चाहिँ एउटा किसिमको बच्चाको मनस्थिति कस्तो हुन्छ भनेदेखि केही कुरा पनि सिक्दाखेरि उसलाई चाहिँ चित्र देखाउनु पर्ने या स्याउ एप्पल भन्नु पऱ्यो भने एप्पलै ल्याएर देखाउँदाखेरि अलिकति प्रभावकारी हुने होइन, अलिक चित्र प्रस्तुत गरेर। यो बेला बच्चाहरूको, सानो बच्चाहरूको मनस्थिति कस्तो छ नवीन सर, आजकलको अलिकति सानो नाबालकहरूको भनौँ न विशेष गरेर?
अब यो पनि एउटा प्राइभेट स्कुलहरूमा भनौँ अथवा यो मोडर्न टेक्नोलोजीमा बढी होडबाजी चलिरहेको अवस्था देख्छु। अब एप्पल देखाइन्छ, त्यो जुन एप्पल बजारमा पाइने त्यो ओरिजिनल एप्पल नभएर एउटा डल टाइपको एप्पल लिएर देखाइन्छ। अनि बच्चाको त्यो कलिलो एप्पल भने त त्यही नै पो हो कि भन्ने कुरा पनि पर्या हुन सक्छ।
एप्पल खानुपर्छ भन्दाखेरि त्यो प्लास्टिकै खाइदिने?
एप्पल खानु पर्छ भन्दा पनि ओरिजिनल एप्पललाई देखाइँदैन, एप्पलको डमी देखाइन्छ।
हजुर।
कतै त्यो सानो टेक्नोलोजीमा एप्पल भनेको खानेकुरा नभएर यस्तै खेलाउने कुरा पो हो कि भन्ने पनि पर्या हुनसक्छ। यद्यपि छोडिदिउँ। र खास गरेर बालबच्चाहरूलाई चाहिँ हामीले पाँचवटै सेन्स पर्सेप्सनलाई चाहिँ टच हुने गरी सिकाउन सक्यौँ भने राम्रो हुन्छ, होइन? रियल एप्पल देखाएर उसलाई चाहिँ टेस्ट गर्न लगाएर, छुन लगाएर, सुँघ्न लगाएर जुन हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरू छन् ती पाँचवटै ज्ञानेन्द्रियहरूबाट लर्निङ गराउन सकियो भने त्यो इफेक्टिभ हुन्छ भन्ने हो।
ओके,
त्यसैले त्यो एप्पल भन्दा पनि वास्तविक एप्पललाई नै क्लासरुममा लगेर टेस्ट गर्न लगाइयो, छुन लगाइयो, अनि उसैलाई काट्न लगाइयो भने त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने हो।
ओके, र जस्तो आमा बुवालाई यो समयमा भनौँ न, घरको प्यारेन्ट्सलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सानो बच्चाहरूलाई चाहिँ ल आऊ बाबु पढ, तिमी किताब समाऊ हेर पढ भन्दा अलिकति नपढिदिने, अनि उहाँहरूलाई चाहिँ खेल्न मन पराउने या अन्य अन्य कुरा कार्टुनहरू हेर्न मन पराउने होइन, या गेमहरू खेल्न मन पराउने, यस्तो यस्तो हुन्छ। यो कस्तो गेमहरू खेल्नु, यी कार्टुनहरू हेर्नु, यी कुराहरू के जायज हुन्, के गर्नु पर्दछ, परिवार प्यारेन्ट्सले कस्तो भूमिका खेल्नुपर्छ यो अवस्थामा?
यसमा चाहिँ अब अहिलेको मोडर्न टेक्नोलोजीले गर्दाखेरि हामीले डिजिटल कुरालाई एकदम एब्सोल्युटली इन्कार गर्नु चाहिँ मलाई गलत लाग्छ, तर हामीले त्यसलाई बच्चाको लर्निङको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने मेरो मान्यता हो व्यक्तिगत। र खास गरेर बाबुआमाले मोबाइल नचला, गेम नखेल भन्दा पनि यो गर भनेर डिक्टेट गर्न सक्ने हो भने त्यो इफेक्टिभ हुन्छ।
हजुर।
र हामी गार्जेनहरू के भन्छौँ भने मोबाइल नखेला, उता गएर पढ भन्छौँ, के पढ भनेर चाहिँ हामी त्यो भन्न सक्दैनौँ। अनि गार्जेनले मोबाइल चलाइरहेको हुन्छ र बच्चाहरूले बाबा मम्मीले भनेको भन्दा गरेको कुरा चाँडै सिक्ने हो। बाबा मम्मीले जे गर्छन् त्यो हेरिरहेका हुन्छन्। त्यसैले बाबा मम्मीले आफूले पनि पढ्ने र बच्चालाई पनि पढ्नलाई इन्करेज गर्ने हो भने त्यो इफेक्टिभ हुन्छ, एउटा पाटो। अनि अर्को चाहिँ डिजिटल चाहिँ एडिक्सनको रूपमा हामीले डेभलप गर्नु चाहिँ हुँदैन। अनलाइन गेमहरू बिग प्रब्लम भएर आएका छन् र बच्चाहरूले के हेरिरहेको छ, मोबाइलमा के गरिरहेको छ, त्यसको चाहिँ स्ट्रिक्ट मोनिटरिङ चाहिन्छ। र सानो बच्चाको कुरा गर्नु हो भने अहिले लर्निङ एप्सहरू पनि छन्, ती लर्निङ एप्सहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ। र अलि ठुलो बच्चा भने म धेरै गार्जेनहरूलाई के भन्ने गरेको छु भने यदि बच्चाले इन्टरनेट चलाउँदैछ भने त्यसलाई रुममा ढोका लगाएर इन्टरनेट चलाउन नदिनु। यदि ढोका लगाएर इन्टरनेट चलाइरहेको छ भने पक्कै पनि उसले केही गरिरहेको हुनुपर्छ र खास गरेर पोर्नोग्राफीहरूको प्रब्लम चाहिँ बच्चामा आउन सक्छ। त्यसैले अनि च्याट कुराहरू छ, यदि चुकुल लगाएर चाहिँ रुममा बस्या छ भने त्यो टिनेजरको बच्चालाई त्यो प्रब्लम। त्यसैले म गार्जेनहरूलाई विनम्र के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूको बच्चाले मोबाइल चलाउँछ, ल्यापटप चलाउँछ, ठिक छ, त्यसमा कुन कुन वेबसाइटहरू चलाउने गरेको छ त्यसको लागि चाहिँ तपाईँले स्ट्रिक्टली मोनिटरिङ नै गर्नुपर्छ भन्ने पनि छैन, तर ढोकाको चुकुल लगाएको छैन भने पक्कै पनि त्यसले राम्रो गरिरहेको, त्यो चाहिँ म सुझाव दिन चाहन्छु।
ओके, र यो सानो बच्चाहरू कति वर्षसम्मको उमेरको बच्चाहरूको लागि सुझाव दिनुभयो यो, जस्तो चुक्कन लगाएको छ भने पनि?
यो मैले भर्खर भनेको कुरा चाहिँ खास गरेर टिनेजरको लागि अप टु 15-16 इयर्सको लागि 13, 12 टु 16 को बच्चाहरू जसलाई चाहिँ के गर्दा ठिक हो र के गर्दा बेठिक हो भन्ने आफूले छुट्याउन सक्दैनन्, ती बच्चाहरूको लागि चाहिँ यस्तो प्रकारको मोनिटरिङ आवश्यक देख्छु मैले।
हजुर, र अहिले जस्तो अब अलिकति अटेर बढी प्रवृत्ति देखिन्छ नि त होइन, बच्चाहरू पनि किन अलिकति बुवा आमालाई पनि डर हुने यो समयमा, किनकि मेरो बच्चा कतै अझै हामीले बढी मोनिटरिङ गऱ्यौँ, बढी फोर्स गऱ्यौँ उसको काममा, उसका व्यक्तिगत जीवनमा भनेपछि यसले चाहिँ नराम्रो एउटा असर पुर्याउन सक्छ नियर फ्युचरमा भन्ने पनि बुझेको छन् नि त। यो परिस्थितिमा यसको मेडिसिन के हुनसक्छ नवीन सर, उपयुक्त?
अब खास गरेर अहिले हाम्रो जुन सामाजिक परिस्थिति छ यसले पनि केही टेवा पुर्याएको जस्तो लाग्छ। बाबा मम्मीहरूको पोलिसी, उहाँहरूको चाहिँ बच्चा एकदम एउटा अथवा दुईवटा बच्चा छन्, अनि त्यसले गर्दाखेरि कतै बच्चा बढी प्याम्पर्ड भएर हो कि भन्ने जस्तो पनि मलाई लाग्छ।
ओके।
तर त्यसका बावजुद पनि बच्चा अबुझ हुँदैन, उसले धेरै कुरा बुझ्छ, उसलाई काउन्सिलिङ गर्न सकिन्छ र बाबा मम्मीले आफूले चाहेको कुरा के हो त्यसको चाहिँ टु वे कम्युनिकेसन भयो भने त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ जस्तो मलाई लाग्दैन।
ओके, र नवीन सर, जस्तो अब अहिले तपाईँले पनि विद्यार्थीहरूलाई त अब होमवर्क त दिनुभयो होला नि होइन, एउटा त्यसको पनि के छ डोज कतिको दिँदा उपयुक्त हुन्थ्यो, अब विद्यार्थीहरूलाई कति दिनुभयो हजुरले अहिले चाहिँ?
अहिले चाहिँ फाइनल एक्जाम भएको हुनाले हामीले होमवर्क भनेर त्यसरी त दिएको अवस्था छैन, अनि अकस्मात चाहिँ एक्जाम लिनु पर्यो अब यो परिस्थितिले गर्दाखेरि। तर त्यसका बावजुद विद्यार्थी भाइ बहिनीहरूलाई के भनिएको छ भने सुरुदेखि नै तपाईँहरूले रेगुलर त्यो 24 घन्टा मध्ये बिहान 1 घन्टा, बेलुका 1 घन्टा अनि दिउँसो 1 घन्टा टेक्स्ट बुक होइन, नर्मल्ली किताबलाई लभ गर्न सिक्नुहोस्, किताबसँग चाहिँ बस्ने बानी बसाल्नुहोस्, अक्षरहरूसँग चाहिँ खेल्ने बानी बसाल्नुहोस्। म त्यो चाहिँ भन्न चाहन्छु। यदि जुन पत्रिका पढे पनि हुन्छ, जुन किताब पढे पनि हुन्छ, तर किताबलाई माया गर्ने, बिहान उठेपछि 1 घन्टा किताब अक्षरहरूसँग भुल्ने, दिउँसो पनि कतै अक्षरहरूसँग भुल्ने भयो भने तपाईँ आवश्यक पर्दा जति लामो समय पनि अक्षरसँग भुल्न सक्नुहुन्छ भन्ने लाग्छ।
र जस्तो अब यो हामी स्कुलमा पनि स्कुलकै कुरा गरौँ भने पनि होइन, स्कुलमा चाहिँ विद्यार्थीहरू को चाहिँ अहिले कस्तो छ भने क्लासभित्र पनि एउटा किसिमको उनीहरूको व्यवहारमा चाहिँ अलिक फरक देखिन्छ पहिलेको भन्दा अहिले, किन उनीहरूले चाहिँ अलिक डिजिटल तरिकाले, जस्तो तपाईँको विभिन्न ठाउँमा प्रोजेक्टिङबाट सिकाउने सिस्टम हुन्छ र के हो खासमा विद्यार्थीहरूको ध्यान त्यतातिर बढी आकर्षित देखिएको हो यो अहिले साइन्स एन्ड टेक्नोलोजीको कारणले, यो डिजिटल एजको कारणले?
अब यो एजलाई हामीले जुन एज परिवर्तन आएको छ त्यसलाई हामीले नकार्नु चाहिँ हुँदैन, तर हामी फेरि त्यसैको पनि हुनु हुँदैन।
हुँदैन।
त्यसैले अहिलेको च्यालेन्ज भनेको हामीलाई डिजिटल लिटरेसी पनि चाहिएको छ र त्यसलाई कसरी ब्यालेन्स गर्ने त्यो पनि हामीले सिक्नुपर्नेछ। हामीले चाहिँ मोबाइल चलाउनु पर्छ, तर मोबाइलको सर्भेन्ट त्यसैको दास भएर बस्नु हुँदैन। र त्यो कुरा हामीले बच्चाहरूलाई कसरी कम्युनिकेट गर्ने भन्ने कुरा गार्जेनमा र टिचरहरूमा चाहिँ च्यालेन्जको रूपमा रहेको छ। त्यसैले म गार्जेनहरूलाई के भने यदि सम्भव छ भने निश्चित टाइम तोकिदिनुहोस्। यदि टाइम तोकिदिनु भयो भने त्यो फिक्स टाइममा मानव बेलुका 5 बजेदेखि 8 बजेसम्म होला, 6 बजेसम्म होला, अथवा बिहान 1 घन्टा होला। जसरी मैले अघि पढाइको लागि 1 घन्टा तोक्ने भने त्यसै गरी मोबाइलको लागि पनि तपाईँले त्यो तोकिदिन सक्नुहुन्छ। त्यो भयो भनेदेखि ती मोबाइलमा अहिले धेरै एप्सहरू छन्, धेरै वेबसाइटहरू छन्, त्यही नै धेरै कुराहरू प्र्याक्टिस गर्न सकिन्छ। ती कुराहरू चाहिँ बच्चाहरूलाई इन्करेज गर्न सकिन्छ जस्तो लाग्छ
ओके, र जस्तो एसई र युनिभर्सिटीका परीक्षाहरू रोकिएका छन् होइन, धेरै विद्यार्थीहरूले कस्तो छ भने मैले तयारी गरेको छु, अब एकाएक यस्तो किसिमको रोकियो होइन, म राम्रो राम्रो दिन लेख्न सक्थेँ, राम्रो दिन सक्थेँ, मेरो एक्जाम राम्रो जाने थियो, यो यस्तो किसिमको आपत्ति आइपऱ्यो भन्ने एउटा मनस्थिति बोकेर बसेका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो यो बिचमा अझ तयारी गऱ्यो भने अझ प्लस हुनसक्छ नवीन सर?
मलाई। के भने यो learning life long learning process हो।
हजुर।
यसलाई चाहिँ भोलि अथवा पर्सि एक्जाम छ भनेर टन्न पढ्ने अनि एक्जाममा गएर भोमिटिङ गर्ने प्रवृत्तिसँग चाहिँ म एक सक्दिनँ। त्यसैले विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँले अध्ययन गर्नुभएको छ भने कुनै पनि बेला तपाईँलाई चाहिँ एक्जाम लिँदाखेरि असर पर्दैन। तपाईँले भोलि एक्जाम हो भनेर आज रातभरि बसेर रट्ने अनि भोलि गएर एक्जाम हलमा पुगिसके पछाडि मन शान्त भयो, टाउको हलुङ्गो भएर निस्केँ भन्ने खालको फिलिङ ल्याउनुहुन्छ भने पक्कै पनि त्यो तपाईँको अध्ययन राम्रो भएको छैन। त्यसैले यदि तपाईँले सही तरिकाले अध्ययन गर्नु भएको छ भने र अध्ययनलाई चाहिँ एउटा लाइफ लङ प्रोसेस गराउनु भएको छ, डेली रुटिन बेस गराउनु भएको छ भने यस्ता आउँदाखेरि पनि तपाईँले यसलाई सजिलैसँग म्यानेज गर्न सक्नुहुन्छ। पक्कै पनि एक्जाम हुन्छ भनेर जुन रुटिन आएको छ त्यस बेला चाहिँ एक्जाम स्थगित हुँदाखेरि मनोवैज्ञानिक रूपमा थोरै असर पर्नु स्वाभाविकै हो, तर त्यसलाई तपाईँले म्यानेज गर्न सक्नुपर्छ। र यो जुन विषम परिस्थिति छ यस समयमा हामीले स्वास्थ्यलाई नियन्त्रण गर्न सक्यौँ र स्वास्थ्य रह्यो भने भोलिको दिनमा त्यस्ता एक्जामहरू हामी धेरै दिन सक्छौँ। अहिले हाम्रो लागि एक्जाम भनेको नै यो कोरोना भाइरस भएको छ, यसैसँग कसरी लड्ने र यो एक्जाम पास गर्यो भने तपाईँले यस्ता एक्जाम त पछि अनन्त एक्जामहरू पास गर्न सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ भन्ने लाग्छ।
ओके, र एसईमा चाहिँ जस्तो तपाईँले अलिकति विद्यार्थी एसईका विद्यार्थीहरू पनि हेर्दै छन् ओएसनेपाल, र उहाँहरूलाई पनि एउटा किसिमको राम्रो सुझाव एडभाइस हुनसक्छ होइन। र जस्तो अहिले यो बिचमा यो पिरियडमा चाहिँ कसरी कुन तरिकाले अध्ययन गर्ने, कसरी माइन्डमा बस्न सक्छ, जस्तो अब एउटा किसिमको प्यारोट शैलीमा हुन्छ नि, रट्ने शैलीमा मात्रै रट्यो भने फेरि बिर्सिन पनि सकिन्छ एक्जाम हलमा। र अहिले कसरी कुन बुँदा जस्तो एक्जाम्पल सहित दिइदिनु न, जस्तो तपाईँले आफैले पनि पढाउनुहुन्छ विद्यार्थीहरूलाई। र एसई
मलाई चाहिँ खास सी एक्जामको नेचरसँग नै म सहमत छैन। 3 घन्टाको एक्जाम बनाएर वर्षभरिको जुन कति अध्ययन गर्यो भनेर टेस्ट गर्ने जुन परम्परा छ हाम्रो, अनि यसलाई त्यस्तै भयो भनेर सी बनाइयो अनि नम्बर प्रणालीलाई चाहिँ ग्रेडिङमा लगियो, तर यो एक्जामलाई राष्ट्रिय बनाउन अझै पनि छोडिएन।
ओके।
र यही अस्तिको केसमा पनि यो एक्जामलाई मजाले विद्यालय स्तरीय बनाइदिएको भए केही हुँदैन थियो। कक्षा 8को एक्जामसँग कक्षा 10को एक्जाम पनि चलाइदिन सक्ने सम्भावना थियो, तर सरकारले त्यो हेरेन। र पक्कै पनि वर्षौँदेखि सी एक्जाम दिने भनेर बसेका विद्यार्थीहरूलाई 12 घन्टा अगाडि एक्जाम रोकियो भन्दा त्यो ठुलो सकिङ न्युज थियो। तर अहिले परिस्थितिले त्यस बेला गाह्रो भए पनि तर त्यो सी एक्जाम भन्दा यो अहिलेको विषम परिस्थिति धेरै अप्ठ्यारो हो भन्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि बुझेका छन्, गार्जेनले पनि बुझेका छन्। तर त्यसका बावजुद पनि फेरि केही समयपछि यो समय अलि स्थिर भइसके पछाडि, शान्त भइसके पछाडि विद्यार्थी भाइ बहिनीहरू फेरि एक्जाममा उपस्थित हुनुपर्ने नै छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने 24 घन्टा पढ्ने होइन, 12-15 घन्टा पढ्ने, तपाईँहरू चाहिँ एउटा रुटिन बनाउनुहोस् र त्यो अध्ययनलाई चाहिँ इन्टरनलाइज गर्नुहोस्, मनमा नै चाहिँ इन्टरनलाइज गर्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्।
होइन, ओके।
त्यो रट्ने भन्दा पनि अनि भोलि गएर चाहिँ एक्जाममा पोख्ने, भोमिट गर्ने स्टाइलको सिकाइ गर्नु होइन। यदि तपाईँहरूले चाहिँ सही तरिकाले सिक्नु भएको छ भने अहिले एक्जाम रोकिँदैमा केही असर पर्दैन। तपाईँको एक महिना पछाडि पक्कै पनि मनोवैज्ञानिक रूपमा तपाईँलाई केही सक भएको छ, तर मैले अघि पनि भनिहालेँ, सरकारले गाउँको कुना कुनासम्म यो कोरोना भाइरस एकदम खतरनाक कुरा हो भनेर पुर्याउनको लागि चाहिँ तपाईँहरूलाई हतियार बनाएको हो। त्यो हतियार बनाउन लायक नै देखिएको छ अहिले। तपाईँहरू चाहिँ भिक्टिम हुनुभएको छ, तर तपाईँहरूलाई त्यसो गर्दाखेरि गाउँ गाउँमा के मेसेज गएको छ भने यो कोरोना भाइरसको कुरा यति इम्पोर्टेन्ट रहेछ, सी एक्जाम त रोकियो भने यो कोरोना झन् झन् खतरनाक रहेछ भन्ने मेसेज चाहिँ हामीले प्रत्येक मान्छेलाई पुर्याउन सकेको अवस्था छ।
ओके र
यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लियौँ। तर भाइ बहिनीहरू चाहिँ पक्कै पनि भिक्टिम भएका छन् र भाइ बहिनीहरूको एक्जाम फेरि एउटा रुटिन आउँछ, निश्चित समय दिइन्छ र हामीले त वर्षभरि पढिरहेको अवस्था हो। यो एक्जामलाई त्यति दर्दनाक रूपमा, खतराको रूपमा बुझिरहनु पनि पर्दैन। यो चाहिँ नियमित प्रक्रिया हो। तपाईँहरूले पढ्नु भएको छ, एक्जाम दिनुहुन्छ, नेचुरल रूपमा लिनुहोस्, मनलाई शान्त बनाउनुहोस्, तर डेली पढ्न नछोड्नुहोस्, अध्ययन गर्ने बानी बसाल्नुहोस्। यो सी एक्जामको लागि होइन, लाइफ लङ अध्ययनशील बन्नुहोस्, त्यसैमा तपाईँको सफलता रहन्छ भन्ने मेरो बुझाइ छ।
ओके नवीन सर, ओके नवीन सर, जस्तो रुटिन बनाउने भन्नुभयो होइन, र कुन सब्जेक्ट कति बेला पढ्दा राम्रो हुन्छ अलिकति तपाईँको अनुभवले होइन, अब तपाईँ एउटा गुल्मीको मान्छे हो र जसरी काठमाडौँ आउनुभयो, अध्ययनको क्रममा तपाईँले धेरै कुराहरूसँग एउटा किसिमको भनौँ न फेस गर्नुभएको छ धेरै कुराहरू, कसरी how to हामीले माइन्डमा चाहिँ कन्सेप्टमा राख्ने भन्ने कुरा, कुनै पनि कुराहरू त्यो एउटा तरिका छ नि त तपाईँसँग, सेड्युल कसरी सेड्युल कुन सब्जेक्टलाई कति बेला पढ्दा ठिक हुन्छ, टाइमिङको अलिकति त्यो पनि बताइदिनु न।
र शुभ हजुर, खास गरेर हाम्रो यो परीक्षाको जुन मेथड छ त्यो हामी क्लासमा थ्योरी पढाउँछौँ, बोलेर पढाउँछौँ, विद्यार्थीहरूले सुन्छन्, एक्जाम लिने बेलामा रिटन एक्जाम लिन्छौँ। अनि रिटन एक्जाम लिने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूको लेखेर अभ्यास गर्ने बानी एकदम कम छ।
कम छ।
उनीहरूले धेरै कुरा, यदि नेपाली स्टुडेन्टहरूलाई इन्टरभ्यू लिने हो भने उनीहरूले भन्ने कुरा धेरै हुन्छ, उनीहरूले बुझेको कुरा धेरै हुन्छ, तर त्यही आफूले भनेको कुरालाई उनीहरूले लेखेर बुझाउन चाहिँ गाह्रो मानिरहेको अवस्था छ। त्यसैले म विद्यार्थी भाइ बहिनी भन्छु भने तपाईँहरूले जुन नेचरको एक्जाम दिने हो त्यसको प्रिपरेसन गर्नु पर्यो। यदि तपाईँले भोलि इन्टरभ्यू दिने हो भने बोल्न प्र्याक्टिस गर्नु पर्यो। यदि भोलि तपाईँहरूले चाहिँ प्रोजेक्ट वर्क लेखेर देखाउने हो भने कसरी प्रोजेक्ट वर्कहरू प्रिपेयर गर्ने त्यो प्र्याक्टिस गर्नु पर्यो। तर यो सी एक्जामिनेसन अनि हाम्रो यो युनिभर्सिटीहरूले लिने एक्जाम भनेका लेखेर दिने एक्जामहरू छन्। त्यसैले ती एक्जामहरूको प्र्याक्टिस पनि लेखेरै गर्नुपर्छ, घरमा अभ्यास लेखेरै गर्नु भन्ने मेरो मान्यता छ। त्यसैले म सम्पूर्ण विद्यार्थीहरूलाई के अपिल गर्छु भने तपाईँहरू जति पढ्नुहुन्छ त्यो चाहिँ लेखेर प्र्याक्टिस। र जुन फ्रान्सिस बेकनले भन्छन् reading makes a full man, writing makes an exact man भनेको त्यही हो। जसले लेखेर प्र्याक्टिस गर्छ त्यो मान्छे एकुरेट हुन्छ, एक्ज्याक्ट हुन्छ। त्यसैले लेखेर एक्जाम दिने हो भने, यदि हाम्रो रिटन टेस्ट हो भने घरमा लेखेरै प्र्याक्टिस गर्नु पर्यो। यदि बोलेर एक्जाम दिने हो भने घरमा बोलेर प्र्याक्टिस गर्नु पर्यो। तर हाम्रो जुन सी एक्जाम लगायत अरू एक्जामका प्रणालीहरू छन् त्यो क्लासरुमकोसँग म्याचिङ गर्दैन, क्लासरुमसँग म्याचिङ गर्दैन। किनभने क्लासरुममा उसले सुन्ने हो, सुन्ने कुरामा ऊ फर्स्ट डिभिजन ल्याउँछ, तर लेखेर बुझाउने कुरामा चाहिँ ऊ कमजोर देखिन्छ। त्यसो हुनाले अब हामीले लेख्ने कुरालाई चेन्ज गर्न त सक्दैनौँ, कि त एक्जामको फर्मेट गर्नु पर्यो, होइन भने त्यो एक्जाम दिने हो भने लेखेर प्र्याक्टिस गर्नु पर्यो।
ओके, तपाईँ लेखेर प्र्याक्टिस गर्नु पर्यो भन्नुभयो होइन, जस्तो अब भोलि एक्जाम छ, भोलि मौखिक एक्जाम छ भनौँ, त्यसलाई बोलेर प्र्याक्टिस गर्ने घरमा है। अब यदि भोलि लेखेर प्र्याक्टिस गर्नु पर्यो भने पुरै होल बुक चाहिँ लेखेर त साध्य हुँदैन, धेरै कहाँ धेरै त्यहाँ पढ्यो, त्यसलाई कसरी चाहिँ ओके
भने चाहिँ पहिला पढ्नुहोस्, पढिसकेपछि चाहिँ आफूले रिकल गर्नुहोस्, मैले के बुझेँ त। अझै मेरो टेक्निक भन्नुहुन्छ भने मैले कुनै कुरा पढ्दाखेरि मैले यो कुरा अरू ठाउँमा गएर भन्नुपर्छ, अरूलाई बुझाउनु भनेर पढिरहेको हुन्छु। मैले चाहिँ जुन कुरा म आफूले मात्रै पढ्छु त्यो कुरा म अर्को ठाउँ गएर एक्सप्रेस गर्न सक्दिनँ। त्यसैले पढ्ने बेलामा चाहिँ तपाईँले के सोच्नु पर्यो भने यो कुरा मैले अरूसँग कम्युनिकेट गर्नुपर्नेछ, अरूलाई चाहिँ बुझाउनु पर्नेछ भनेर पढ्नुभयो र पढिसकेपछि फेरि रिकल गर्नुहोस् आफूले, त्यो तपाईँले फेरि एक्सप्रेस गर्न सक्ने हुनुभयो कि भएन, भन्न सक्ने हुनुभयो कि, एट the moment तपाईँले आफूलाई टेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले भन्न सक्ने हुनुभयो, रिकल गर्न सक्ने हुनुभयो भने मलाई लाग्छ त्यो तपाईँको पर्मानेन्ट नलेजको रूपमा बसिरहन्छ।
र जस्तो अब मौखिक जस्तो अब ओरलको कुरा गरौँ भनेपछि त्यो बोलेर जस्तो अब टेप रेकर्डिङ हुन्छ नि विभिन्न नेटमा, अहिले त हामी युट्युबमा पनि पाउँछौँ धेरै कुराहरू, त्यसलाई सुनेर त्यहाँ how to speak, how to कसरी बोल्ने भन्ने त्यहाँबाट पनि सिक्न सकिन्छ यो विषयमा के छ?
पक्कै पनि अब लर्निङ स्टाइल सबैका एउटै हुँदैनन्, त्यो भेरिएसनलाई पनि स्वीकार गर्नुपर्छ। कसैलाई चाहिँ लेखेर राम्रो हुन्छ होला, कसैलाई सुनेर राम्रो हुन्छ होला। त्यसबाहेक अब अहिले जुन तपाईँहरू घरमा बसेर जुन धेरै टाइम पाइएको छ त्यसमा धेरै मोटिभेसनल स्पिकरहरूको स्पिचहरू पनि सुन्न पाइन्छ र खास गरेर सक्सेसफुल पिपलहरू कसरी सफल भए भन्ने कुराहरू भयो, ल्याङ्ग्वेजका कुराहरू भयो, इन्टरनेटमा नपाइन्छ र ती कुराहरू चाहिँ, अनि हरेक करिकुलमको कुराहरू पनि इन्टरनेटमा पाउँछ अहिले।
हजुर
त्यसैले क्लास डिपेन्ड हुनुपर्छ भन्ने त मलाई लाग्दैन, तर हामी नेपालीमा टेक्नोलोजी अझै त्यो लेभलमा नपुगेको हुनाले थोरै गाह्रो छ।
हजुर।
मलाई लाग्छ अहिले विदेशमा चाहिँ स्कुलमा नगए पनि घरबाटै ती क्लासहरू भइरहेका छन्। मेरो हिजो मात्रै एकजना साथीसँग कुरा भएको थियो, उहाँ भन्दै हुनुहुन्थ्यो स्कुल जानु र नजानुको अन्तर छैन, यही घरमै प्रोजेक्ट हुन्छ, वर्कहरू दिएको छ, होमवर्कहरू दिएको छ, बच्चाहरू लेख्छ, सब्मिट गर्छ, जे होस् क्लासरुम जस्तै नै भइरहेको छ भन्ने कुरा भएको थियो। हामी त्यो लेभलमा त नपुगौँला, तर विद्यार्थीले चाह्यो भने त्यो गर्न सक्छ।
हजुर। र यो अब अध्ययनको लागि अलिकति कुन समय उपयुक्त होला? जस्तो अब मर्निङ टाइम होइन, कोही चाहिँ नाइटमा ठिक हुन्छ कि, या त्यो पनि अलिकति टिप्स दिइदिनु न सर।
खास गरेर म यो लर्निङ त सबैका आफ्ना आफ्ना स्टाइलहरू पनि हुन्छन् होला र त्यसलाई त हामीले स्वीकार गर्छ, तर त्यसका बावजुद पनि बिहानको समय सबैभन्दा राम्रो मानिन्छ। किन राम्रो मानिन्छ भने मैले दिउँसभरि गर्ने कुरा बिहानै सक्नुभयो भने, बिहानै पढेर बिहान 2 घन्टा पढ्नुभयो भने दिउँसभरि नपढे पनि हुन्छ। दिउँसभरिको काम नै बिहान सकिसक्यो। त्यस हुनाले मेमोराइज गर्ने कुरा, कन्सन्ट्रेसन भएर गर्ने कुराहरू, एकान्त वातावरणमा गर्ने कुराहरू चाहिँ बिहान नै गरिसक्नुभयो भने सबैभन्दा राम्रो। र बेलुका पनि बस्ने हो भने बेलुका प्र्याक्टिस गर्ने टाइपको, ड्रइङ गर्ने टाइपको, म्याथमेटिक्सको कुराहरू, त्यस्तो कुराहरू चाहिँ बेलुका गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। अब जस्तो अब भोलि एक्जाम छ मानौँ है, मेरो भोलि एक्जाम छ, म आज राति पढ्दा चाहिँ के गर्, त्यो राम्रो मानिन्छ कि सर, के छ त्यो? पहिलेदेखि नै तयारी गर्ने कि एक दिन अगाडिको तपाईँको इभन?
म त्यसलाई त्यस सुझाव दिँदिनँ। हजुर, अब हाम्रो नेपालको एक्जामको प्रणालीलाई हेर्ने हो भने अब त्यो फर्मेट नै त्यस्तो छ कि भोलि एक्जाम दिने हो भने रातभरि रट्ने, अनि एक्जाममा गएर भोमिट गर्ने, त्यसपछि मन शान्त भयो, टाउको हलुङ्गो भयो, त्यस पछाडि पढेको के हो यादै छैन। त्यो हिसाबको पढाइको कुरा हामीले गर्नु हुँदैन। ल पढाइलाई चाहिँ इन्टरनलाइज गरियो भने र एक्जामभन्दा अगाडि चाहिँ के के पढियो ती पोइन्ट्सहरूलाई रिकल गर्ने भन्छु मैले। सुतेर गर्दा पनि सुतेर मैले के पढेको छु भनेर चाहिँ मजाले रिकल गर्ने बानी बसाल्नु भयो भने विद्यार्थीहरूले, र जुन कुरा आउँदैन जुरुक्क उठेर त्यसलाई हेर्ने, जुन पोइन्ट आउँदैन त्यसलाई चाहिँ जुरुक्क उठेर हेर्ने, अनि फेरि मजाले सुत्ने, अनि माइन्डमा चाहिँ मजाले रिकलिङ गर्ने, त्यो रिफ्लेक्सन नै मलाई बेस्ट मेथड हो जस्तो लाग्छ।
र
के पढियो के गरियो भनेर चाहिँ सम्झिरहने।
ओके, र जस्तो अब यो एक्जाम आउन त अब धेरै ग्याप हुन्छ बिचमा होइन, र अगाडिदेखि नै पढ्दै गयौँ, अध्ययन गर्दै गयौँ, एक्जामको ठ्याक्कै मैले लास्ट आवरसम्म, जस्तो इभन हामी के देख्छौँ हलमा चाहिँ एक्जाम सुरु हुनु 5 मिनट अगाडि पनि मान्छेले हेरिरहेको हुन्छ कि यो बानी चाहिँ कस्तो ठिक हो, यसलाई सुधार्नुपर्छ कि यो चाहिँ ठिक छ, उहाँहरू आफ्नो चाहिँ एउटा नेचर हो होइन, उहाँहरूलाई त्यस्तै मनपर्छ भन्नेमा चाहिँ तपाईँले छोडिदिनुहुन्छ के?
हजुर हजुर।
यसलाई के भन्ने,
ठिक छ, अब यसको लागि त मलाई यो एक्जामको फर्मेट नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। तर त्यसका बावजुद पनि
कस्तो राख्ने फर्मेट तपाईँले
नर्मल
नेपालको अहिलेको एजुकेसन?
जुन CAS system continuous assessment system भनेको छ र इभ्यालुएसन भनेको वर्षको एकपटक लिएर त्यो इभ्यालुएसन हुँदैन। यदि बच्चा हरेक स्कुल गएको छ अनि उसले हरेक दिन असाइनमेन्टहरू गरिरहेको छ भने लर्निङ त त्यहाँ भइरहेको छ नि, त्यसको इभ्यालुएसन गर्नु पर्यो, उसको बिहेभियरको इभ्यालुएसन गर्नु पर्यो। र त्यसको आधारमा हामीले लास्टमा जस्तो मलाई लाग्छ यो सी एक्जामिनेसनलाई 40% मात्रै रिटर्न एक्जाम र 60% चाहिँ रेगुलर बेसमा गराउन सकियो भने र 60% जुन वर्षभरिको इभ्यालुएसन हो, फर्स्ट टर्म एक्जाम होला, अझ त्यसभन्दा रेगुलर प्रोजेक्ट वर्कहरू दिने, असाइनमेन्टहरू दिने गरेर 60%को इभ्यालुएसनमा लैजाने अनि 40%को मात्रै फाइनल एक्जाम गराउने हो भने ओभरअल एनुअल इभ्यालुएसन हुन्छ जस्तो लाग्छ मलाई।
ओके, र त्रिभुवन विश्वविद्यालयका जति पनि भनौँ न टियुका विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई यो समयमा? उहाँहरूको पनि त रोकिएको छ नि त एक्जाम।
हजुर, मैले अघि नै पनि भनिसकेँ, हामीले अध्ययनलाई चाहिँ इन्टरनलाइज गरेर ह्याबिट बनाउन सक्यौँ, रिचुअल बनाउन सक्यौँ भने बिहान उठे पछाडि कमसेकम केही पढ्न मन लाग्ने टाइपको, केही पढिएन भनेदेखि कि बिराएँ कि बिराएँ भन्ने टाइपको, जसरी बिहान उठेर ब्रस नगर्ने भने फ्रेस भइँदैन नि, त्यसै गरी बिहान उठेर एकछिन पढ्ने ह्याबिट बनाउने, त्यस्तो ह्याबिट कल्टिभेट गर्न सक्यौँ भने परीक्षा भनेको आउँछ जान्छ, सामान्य लाग्छ। तर हामीले परीक्षाको लागि मात्रै पढ्ने भन्ने ह्याबिटलाई चाहिँ अगाडि बढायौँ भने हामी फेरि भिक्टिम हुनुपर्छ।
ओके, र अब नेपालको एजुकेसन सिस्टम ठिक छ नवीन सर?
त्यसैले हामी एजुकेसन अलि थ्योरी बेस छ र इभ्यालुएसन सिस्टममा म सहमत छैन, मैले भनिहालेँ। अनि यो थ्योरी कुरालाई कसरी प्र्याक्टिकलमा लर्निङ, लाइफ लर्निङसँग कसरी चाहिँ लिङ्कअप गर्न सकिन्छ, त्यो चाहिँ मेजर च्यालेन्ज हो। र खास गरेर स्किल बेसको कुराहरू भयो, टेक्नोलोजी बेसको कुराहरू भयो र कल्चर बेसको कुरा, यी तिनवटा चाहिँ जोड्नुपर्छ। स्किल अनि टेक्नोलोजी अनि कल्चर, संस्कार, यीलाई चाहिँ जोडेर अगाडि बढ्न आवश्यक छ जस्तो लाग्छ।
ए, कल्चर। ओके, यो तिनवटालाई जोड्नको लागि पनि एउटा अब सरकारले भूमिका खेल्नु पर्ला नि होइन? शिक्षा मन्त्रालयबाट एउटा त्यस्तो किसिमको योजना त आउनु पर्यो र त्यसमा चाहिँ के छ गरिदियो भने राम्रो, हाम्रो जस्तो देशको लागि एउटा विकासोन्मुख होइन, विकासको ढोकातिर गइरहेको देशहरू र हाम्रो देशमा युवाहरूको ठुलो सङ्ख्या छ र वर्षेनी धेरैले डिग्री चाहिँ पास गरेर बाहिर जानुपर्ने अवस्था छ। बाहिर गएर पनि उनीहरूको जो थ्योरी हुन्छ नि त्यसले त्यति खासै काम गरे आउँदैन, प्र्याक्टिकल त हुँदैन, असर त पुगिरहेछ नि, असर त देखिरहेछ।
हजुर हजुर, पक्कै पनि मैले सरकारले प्रयासहरू धेरै गरेको छ। पहिला जस्तो हामीले सरकारलाई आरोप लगाउने ठाउँहरू पनि छैनन्, उसका पनि केही अप्ठ्याराहरू छन् होला, त्यहाँ उसले पनि कम्प्रोमाइज गर्नुपर्छ होला, त्यो बेग्लै कुरा रह्यो। र अहिले आएर हेर्दाखेरि जुन लोकल करिकुलम डेभलपमेन्टको कुरा छ, लोकल टेक्नोलोजीहरूलाई चाहिँ प्रायोरिटीको अवस्था छ, अनि 100 मार्क्स चाहिँ लोकल सब्जेक्ट नै पढाउने भनेर जुन करिकुलममा आएको छ, अब अहिलेदेखि चाहिँ करिकुलम चेन्ज हुँदैछ, आगामी 81सम्ममा एकपटक सम्पूर्ण रूपमा करिकुलम चेन्ज हुँदैछ, सायद केही हुन्छ।
ओके, र यो हजुर, यो यसमा चाहिँ सुधार हुनुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले नेपालको शिक्षा प्रणालीमा?
करिकुलममा पनि हुनु पर्यो अनि इभ्यालुएसनमा पनि हुनु पर्यो, नत्र हामी चाहिँ त्यही सरोगेट मदर भन्छौँ नि, हामीले चाहिँ बच्चा जन्माउने, त्यसलाई स्किल दिने अनि लास्टमा चाहिँ युरोपियनहरूले लैजाने, हामीले चाहिँ केही पनि नपाउने। त्यसै हुनाले उनीहरूको लागि चाहिँ सिटिजन निर्माण गरिदिने, स्टुडेन्टहरू निर्माण गरिदिने भन्दा पनि हामीले हाम्रो पुस्ता हाम्रै लागि बनाउनु आवश्यक छ। हाम्रै आवश्यकतालाई चाहिँ एड्रेस हुने गरी हाम्रो पुस्तालाई चाहिँ एजुकेसन दिनु आवश्यक
ओके, र एउटा विद्यालयभित्र शिक्षक शिक्षक बिच र शिक्षक र विद्यार्थी बिचको सम्बन्ध कस्तो हुनुपर्छ?
छ। पक्कै पनि हामी इस्टर्न कल्चर, पूर्वीय संस्कारमा छौँ। पूर्वीय संस्कारमा गुरु र चेला बिचको सम्बन्धहरू कस्ता हुन्छन् भन्ने कुरा हामीले धेरै कथाहरूमा पनि पढिरहेको अवस्था छ। र अहिले चाहिँ हामीले शिक्षा भनेर त्यो झुक्नुपर्छ भन्ने होइन, स्वाभिमानको शिक्षा दिने हो। र कतै फेरि स्वाभिमानको नाममा हामीले हाम्रा लिमिटहरू क्रस पो गरेका छौँ कि त्यसमा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। र खास गरेर म चाहिँ डिसिप्लिन र संस्कारयुक्त शिक्षाको पक्षमा छु।
ओके, र जस्तो अब शिक्षक, प्यारेन्ट्स र विद्यार्थी यो ट्रायङ्गुलर छ नि, यो त्रिकोणात्मक रूपले हेरौँ न, नवीन सरको आइसाइडबाट कस्तो हुनुपर्छ यो?
यो ट्रायङ्गुलर,
अलि मैले के अलिक रिजल्ट बेस्ड हुनु पऱ्यो नि होइन, प्रभावकारी कस्तो भयो भने प्रभावकारी हुन सक्छ र बच्चाको भविष्य सुन्दर हुन सक्छ?
हजुर, सरकारले एउटा करिकुलम बनाएको छ, त्यसको उद्देश्य भनेको हाम्रो देशको मानिसहरूलाई अथवा विद्यार्थीलाई कस्तो बनाउने भनेर चाहिँ एउटा उद्देश्य, राष्ट्रिय उद्देश्य लिएको छ। र त्यसै गरी हरेक बाबुआमाहरूको पनि आफ्नो एउटा उद्देश्य हुन्छ र ती दुईटा उद्देश्यहरूलाई परिपूर्ति गर्नको लागि चाहिँ बच्चालाई विद्यालयमा भर्ना गरिएको हुन्छ। र त्यसै कारणले त्यो उद्देश्य प्राप्तिका लागि चाहिँ शिक्षकले रोल प्ले गर्ने हो र बच्चा, शिक्षक र गार्जेन यो ट्रायङ्गुलरको उद्देश्य एउटै छ। त्यो उद्देश्य एउटै के हो भने त्यो बच्चालाई कसरी एउटा सभ्य, शिक्षित र भोलि यही देशको माटोमा रम्न सक्ने, यही देशको माटोमा काम गरेर उसले आफ्नो जीवनलाई चाहिँ सफल बनाउन सक्ने, त्यस्तो टाइपको चाहिँ फिलिङ्स दिन सक्ने शिक्षा नै हामीले दिन आवश्यक छ। र त्यसको लागि चाहिँ गार्जेन, शिक्षक, विद्यार्थी तिनैजनाको चाहिँ अहम भूमिका जस्तो लाग्छ।
र जस्तो अब एउटा विद्यार्थीलाई होमवर्क दिइन्छ होइन, र घरमा आइसकेपछि मम ड्याडले, प्यारेन्ट्सले नहेरेको, केयरिङ नगरेको, पछि रिटर्न आउने क्लास कक्षा कोठामा एउटा शिक्षकको लागि ठुलो टाउको दुखाइको विषय भन्छ नि, यहाँनिर के गर्नुपर्छ, के हुन सक्छ उपयुक्त बाटो नवीन सर?
अब यसमा हामीले होमवर्क भनेर पनि त्यो बच्चाहरूलाई होमवर्ककै डेफिनेसन पनि चेन्ज गर्नुपर्ने देखिन्छ। अहिले के छ भने होमवर्क भनेको नर्मल्ली विद्यालयमा जे सिकाइन्छ त्यो कुरालाई सामान्य रूपले उसले रिकल गरोस्, बच्चाले चाहिँ 24 घन्टाभित्र आफूले पढेको कुरा रिकल गर्यो भने त्यो मेमोरीमा पर्मानेन्ट भएर बस्छ भन्ने हिसाबले होमवर्क दिने हो।
ओके।
तर अहिले होमवर्कको डेफिनेसन नै अर्कै रूपमा गरिन थालिएको छ। होमवर्क भन्नाले टन्न लेखेर ल्याउने, घरमा पनि गार्जेनले बच्चाले होमवर्क गरेको हुनुपर्ने भनेको छ, अनि त्यो होमवर्क फेरि स्कुलमा लगेर देखाउँछ, त्यो राम्रोसँग करेक्सन भएको हुँदैन र त्यो होमवर्क बच्चाको लागि चाहिँ बर्डनको रूपमा वृद्धि भइरहेको छ, विकास भइरहेको छ। त्यसैले होमवर्कलाई कसरी क्रिएटिभ बनाउने, बच्चालाई होमवर्कप्रति कसरी बढी आकर्षण गर्ने अनि बच्चालाई चाहिँ कसरी इन्ट्रेस्ट जगाउने भन्ने चाहिँ च्यालेन्ज हो। त्यसका लागि चाहिँ टिचरले अलिक बढी क्रिएटिभ भएर बच्चाको इन्ट्रेस्ट बुझेर होमवर्क दिन सक्ने हो भने त्यो बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ।
हजुर, र अब अलि हामी अहिले स्कुल र अनि स्कुलभित्रकै कुरा गरौँ न होइन, र त्यो भित्रको वातावरण जस्तो सराउन्डिङ वातावरण होइन, अलिकति त्यहाँ विभिन्न राष्ट्रका विभूतिहरूका चित्रहरू या त्यो भित्रको स्कुल विद्यालय क्लास कोठाभित्रको वातावरण र ग्राउन्डको वातावरण र अझ होलमा स्कुलको वातावरण कस्तो भयो भने विद्यार्थीको अलिकति हुन्छ नि म स्कुल जाउँ जाउँ भन्ने किसिमको एउटा हुन्छ नि मनैबाट साइकोलोजीमा, त्यस्तो पनि हुनसक्छ कि के छ यो, के यो विषयमा केही बुझ्नु भएको छ सरले? एउटा लामो समय भयो।
पक्कै पनि विद्यालय भनेको बच्चाको करिब 7-8 घन्टाको, करिब 6-7 घन्टा बिताउने ठाउँ हो र त्यो विद्यालयलाई चाहिँ विद्यार्थीले मिस गर्नुपर्ने हुन्छ, कतिखेर त्यहाँ पुगौँ भन्ने हुन्छ। तर हाम्रा धेरै विद्यालयहरूको अनुभव के छ भने भोलि बिदा छ भन्दा बच्चा खुसी हुन्छ, बच्चा ताली बजाएर त्यो विद्यालय welcome गर्छ। त्यो भनेको के हो भने त्यो बच्चा विद्यालयमा रमाउँदैन। विद्यालयमा भोलि बिदा छ भन्दाखेरि त बच्चा अलिकति साइकोलोजिकल्ली चाहिँ फियर भनौँ न चिन्ता लिएको जस्तो हुनुपर्थ्यो। र यसैबाट के बुझ्नु पर्यो भने बच्चालाई विद्यालय त्यति उसको इन्जोय गर्ने ठाउँ भएको छैन र यो चाहिँ हरेक स्कुलहरूले बुझ्नुपर्छ। र कसरी चाहिँ बच्चालाई भोलि स्कुल कतिखेर जाने भन्ने फिलिङ हामीले दिन सकिन्छ, त्यसको लागि चाहिँ विद्यालयले त्यही अनुसारका चाहिँ नीतिहरू बनाउन आवश्यक देख्छु।
ओके, अलिकति यो पनिसमेन्टको सिस्टममा छ नि कि चेन्ज आउनुपर्छ, जस्तो अब नेपालभरि कहीँ कतै अझै पनि के के ठाउँमा पनिसमेन्ट दिएको देख्छौँ कि विद्यार्थीलाई कुटेको, कानमा हानिदिएको, आँखामै बर्साइदिएको, यो त भएन नि नवीन सर, यो सिस्टम।
हजुर, अब त्यसको त कुनै पनि हालतमा फेभर गर्न सकिने अवस्था नै रहेन। र ती घटना भन्ने लाग्छ हजारौँमा एक दुईवटा आएका छन्, तर निन्दनीय छन्।
ओके।
त्यो एक दुईवटा हुँदैन। र अहिले अब हामी काठमाडौँमा बसेकोहरूलाई त त्यो भन्ने हो भने अस्ति भक्तपुरमै त्यस्तो एउटा घटना सुन्नुभएको थियो होला, तर त्यो गलत हो। बच्चा चाहिँ हामी बुझक्कड हुन्छन्, हामीले बुझायौँ भने, काउन्सिलिङ गऱ्यौँ भने उनीहरूले नबुझ्ने केही पनि छैन। फिजिकल पनिसमेन्टबाट उनीहरूले सिक्ने होइन, बरु उनीहरू झन् अटेर प्रवृत्ति बढ्ने हुन्छ उनीहरूमा। र फिजिकल पनिसमेन्टलाई चाहिँ कम्प्लिटली नै हामीले डिस्कार्ड गर्न सक्नुपर्छ।
ओके, ल अब देशभरि होइन, देशभरि धेरैवटा विद्यालयहरू छन्, युनिभर्सिटिजहरू छन् होइन, कलेजेसहरू छन्। अब नवीन सर, कोरोना भाइरस नेपालमा अहिले त्यति व्यापक त छैन, तर छिमेकी राष्ट्रहरूमा अहिले गम्भीर रूपले आक्रमण गरिरहेको छ। भोलि निकट भविष्यमा यहाँ आउला भन्न सकिने अवस्था त अहिले छैन, तर हामी पूर्व तयारी त हुनु पऱ्यो नि। जस्तो अब तपाईँहरू जस्तो शिक्षकहरू होइन, जति पनि हुनुहुन्छ विद्यालयहरूमा, उहाँहरूको त स्टुडेन्टसँग त प्रत्यक्ष रूपले कन्ट्याक्ट हुन्छ र कसरी चाहिँ हामीले यो प्रभावकारी बनाउन सक्छौँ? जस्तो अहिले जनचेतना, यस्तो गर्नुहोस्, यसरी हात धुनुहोस्, यसरी भिडभाड नजानुहोस्, के त्यस्तो काउन्सिलिङ गराइराख्नु भएको छ नवीन सर?
हजुर, पक्कै पनि गरिरहेको छ। हामीले त नोटिस लेखेर बच्चाहरूलाई सँग गार्जियनहरूलाई पनि पठाएको हो।
ओके।
र म अहिले पनि के भन्न चाहन्छु भने हामी मान्छेहरू हो, हामी विवेकशील हो, हामीले चाहिँ सबै कुरा आफ्नै जीवनमा पढेर भोगेर सिक्ने होइन, त्यो ढिला हुन्छ।
हजुर।
हामीले कि पढेर सिक्नु पर्यो कि देखेर सिक्नु पर्यो।
हजुर।
हामीले पढेर भन्दा पनि हामीले हाम्रै छिमेकमा अहिले विश्वको परिवेश हेर्दाखेरि देखिसकेका छौँ। त्यो देखेको आधारमा हामीले अहिले सिक्नु पर्यो। र अहिले जुन इटली, स्पेनहरूमा जे भइरहेको छ त्यो कुरा भोलि हाम्रो देशमा पनि हुन सक्छ। त्यो देखिसके पछाडि अब हामीले चाहिँ इग्नोर गर्नु हुँदैन। त्यही भएर नै हामीले परेपछि जे पर्छ त्यही टर्छ भन्ने होइन, हामीले अरूको देखेर अहिले चाहिँ सिक्नु छ। त्यसैले जुन हाम्रो बानी व्यवहारमा तात्विक भिन्नता ल्याउनु पर्नेछ, जुन हाम्रो सामान्य हात धुने कुराहरू पनि हामीमा प्रायमा छैन, त्यसलाई चाहिँ हामीले ह्याबिटमै चेन्ज गर्नुपर्ने भएको छ। सामान्य हातमुख मतलब चाहिँ हातलाई मुखमा पुर्याउने बानीहरू छन्, त्यसलाई चाहिँ हटाउनु पर्ने भएको छ। र अब मलाई लाग्छ अहिले चाहिँ जुन एनटिसीले, नेपाल टेलिकमले चाहिँ सिआरबिटी टोन मार्फत यो कोरोना भाइरस सम्बन्धी सिआरबिटी टोन बनाएको छ, सायद तपाईँलाई थाहा छैन होला, बाहिर भएको हुनाले त्यसले पनि धेरै कुरा राम्रो भएको छ जस्तो लाग्छ।
हजुर।
र मलाई त अनि जुन यो सी एक्जाम स्थगित भयो त्यसले पनि धेरै मेसेज पुर्याएको छ। र मलाई लाग्छ मेसेज पुगेको छ, तर मेसेज सुनेर मात्रै भएन, त्यसलाई हामीले व्यवहारमा ढाल्नु आवश्यक छ।
ओके, र अहिले नेपाल अहिले नेपालमा कस्तो छ सर अवस्था? अहिले तपाईँ छेउछाउ बसेको कस्तो छ? पब्लिक कार्यक्रमहरूमा जाने, बाहिर जाने कतिको गर्नु भएको छ? तरकारी लिनुपर्दा के गर्दै हुनुहुन्छ? सामान्य अलिकति सामान्य जीवन होइन, जीवन।
त्यसमा अहिले चाहिँ त्रास अलि बढी हो कि सामाजिक सञ्जालमा आउने फेक न्युजहरू अनि युट्युब च्यानलहरू भयो, तिनीहरूले अलि बढी त्रास फैलाएको अवस्था पनि देखिन्छ। अनि एट the same time जुन यो कृत्रिम अभाव, कालाबजारीको कारणले गर्दाखेरि मानिसहरूमा अलि भय अलि बढी बढेको अवस्था देखिन्छ। र यदि गुड गभर्नेन्स भयो भने र कालाबजारी हुँदैन भन्ने कुराको चाहिँ सरकारले अहिले मेन सरकारले गर्नुपर्ने कालाबजारी नियन्त्रणलाई ध्यान दिन सक्यो भने र यदि तपाईँलाई कोरोना भइ नै हाल्यो भने पनि हामी यसलाई चाहिँ यसरी कन्ट्रोल गर्न सक्छौँ, आइसोलेसनमा यसरी राख्ने व्यवस्था गरेका छौँ भन्ने आश्वस्तता दिन सक्यो भने राम्रो हुन्छ। त्यो आश्वस्तता चाहिँ अहिले सबै मानिसले पाएको महसुस छैन।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ नवीन सर होइन। एउटा अब तपाईँ लामो समय भन्नुपर्छ यो शिक्षा क्षेत्रमा, अब धेरै कुराहरू विद्यार्थीको साइकोलोजी त नजिकबाटै बुझ्नु भएको छ र अब जाँदा जाँदै यो परिस्थितिमा हामी अलिकति क्रिटिकल फेजमा छौँ होइन, यो अब देशको मात्रै नभएर यो ग्लोबल प्रब्लम हो। र विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, साना बालबालिकादेखि लिएर एउटा विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई चाहिँ?
हजुर हजुर, मैले भन्ने कुरा के हो भने यसलाई चाहिँ हामीले आफै सेल्फ डिसिप्लिन भएर आफै रोक्ने कुरा हो। त्यसैले घरबाट बाहिर ननिस्कनु, घरभित्रै आफूलाई चाहिँ इङ्गेज गराउनुहोस् र घरभित्र बस्नु भनेको चाहिँ डल हुनु होइन।
हजुर।
तपाईँले धेरै तरिकाबाट आफ्नो माइन्डलाई क्रिएटिभ तरिकाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सरी, आफ्नै माइन्डलाई प्रयोग गर्न सक्नुहुन्छ। धेरै क्रिएटिभ कामहरू पनि घरभित्रै बसेर गर्न सकिन्छ र टाइमको धेरै सदुपयोग गर्न सक्नुहुन्छ र आफ्नो व्यक्तिगत स्वास्थ्यलाई चाहिँ विशेष ध्यान दिनुहोस्, अध्ययनलाई चाहिँ महत्त्व दिनुहोस्, आफ्नो एउटा रुटिन बनाउनुहोस्, रुटिन बनाएर चाहिँ लाइफलाई सिस्टमेटिक गर्नुहोस्, पब्लिक ठाउँहरूमा नजानुहोस् र त्यसो गर्नुभयो भने तपाईँले आफूलाई पनि बचाउनुहुनेछ, आफू अरूलाई पनि बचाउन रोल प्ले गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हजुर। ओके नवीन सर, जाँदा जाँदै तपाईँको गुल्मीबाट काठमाडौँसम्मको यात्रा कसरी तय भयो, यहाँसम्मको बिचमा होइन के के फेस गर्नुभयो, अलिकति सर्टकटमा बताइदिनु न। एउटा मेहनती शिक्षकको रूपमा मैले तपाईँलाई नजिकबाट हेरेको छु, नेपालको कन्टेक्स्टमा एउटा विद्यार्थीको भविष्य निर्माणको लागि धेरै विद्यार्थीहरू उत्पादन गरिसक्नु भएको पात्र हो तपाईँ होइन।
हजुर हजुर,
गुल्मीबाट काठमाडौँसम्म आउँदा के के फेस गर्नुभयो र अलिकति सर्टकटमा?
अब म गुल्मीको एउटा साधारण परिवारमा जन्मेको मान्छे हो र मैले चाहिँ एउटा शिक्षित परिवारमा जन्मिने अवसर पाएको हुनाले पढ्नुपर्छ भन्ने नै मेरो फ्यामिली ब्याकग्राउन्ड थियो।
हजुर।
मेरो बुवा पनि शिक्षक भएको हुनाले हामी परिवारमा सबैले पढ्नुपर्छ नभन्दै हामीले जे होस् आफू सक्दो पढाइमा रुचि जगाउन सक्यौँ र ब्याचलर सकिसके पछाडि मास्टर्स पढ्नको लागि चाहिँ म काठमाडौँ आएको हो। अनि मास्टर पढिसके पछाडि म चाहिँ आफूलाई बुवाकै पेसामा लगेँ भनौँ र म पढाउने कुरामा बढी इन्जोय गर्छु, क्लासरुममा बढी इन्जोय गर्छु, आफ्ना अनुभवहरू सेयर गर्न मलाई बढी मजा लाग्छ। र मैले अघि नै पनि भनिसकेँ, आफूले केही पढ्दाखेरि, केही अध्ययन गर्दाखेरि मैले यो कुरा अरूलाई भन्नुपर्छ, मैले भनेको कुराले चाहिँ उसमा केही प्रभाव आउँछ भन्ने जस्तो लाग्छ। त्यसैले म आफू के कुरामा सन्तुष्ट छु भने मैले कसैको पनि लाइफ बिगारेको छैन। यदि मैले पढाएर राम्रो गराउन नसके पनि मेरो कारणले कसै कोही बिग्रिए जस्तो मलाई लाग्दैन, म त्यसैमा नै खुसी छु। र काठमाडौँमा आइसके पछाडि पनि यो मेरो लागि चाहिँ नयाँ ठाउँ थियो। म आफै सङ्घर्ष गर्दै र अहिले जुन लेभलमा आएको छु र त्यो यसमा पक्कै पनि मेरा शुभेच्छुकहरूको एउटा अभिप्रेरणा दिने हात त छ नै, त्यसप्रति म उहाँहरूप्रति एकदम धन्यवाद ज्ञापन प्रकट गर्न चाहन्छु। तर मेरो सङ्घर्षमा साथ दिनुहुने मेरा अभिभावकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जे होस् मैले पढाइदिएकोमा मसँग मेरो क्लासहरूमा चाहिँ रमाउनु हुँदाखेरि मलाई अन्य प्रेरणा मिलेको छ र म चाहिँ आफूलाई यही शिक्षा पेसामै समर्पित गर्न चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ राजधानी मोडेल कलेजका लेक्चरर, न्युटन कलेजका भाइस प्रिन्सिपल नवीन मारसानी। र आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र yasbitamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने जुन यो हाम्रो यात्रा छ त्यसमा हामी निरन्तर नडगमगाइकन अगाडि बढ्नेछौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो भन्दै म यासबी ताम्राकार, त्यसै गरी हाम्रो आजको मुख्य गेस्ट नवीन मार्सानी सर, हामी दुईजना बिदा चाहन्छौँ। नमस्कार।
मलाई यसको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you sir.